पछिल्लो समयमा नेपालमा विदेशी संस्कृतिलाई पछ्याउने क्रम बढ्दै गइरहेको छ। चलचित्रका कलाकारहरूले पनि त्यो विदेशी संस्कृतिलाई फलो गरेको पाइन्छ। लिभिङ टुगेदर, प्रेग्नेन्सी हुँदाको फोटोसुट सामाजिक सञ्जालमा ल्याउने, व्यक्तिगत जीवनका फोटाहरू बाहिर ल्याउने, ब्याचलर पार्टी दिने जस्ता संस्कृतिलाई कलाकारहरूले साथ दिएको पाइन्छ। निशा अधिकारी, सौगात मल्ल, सृष्टि श्रेष्ठ, भुवन केसी, जिया केसी, रिचा शर्मा जस्ता कलाकारहरू यसका ज्वलन्त नाम हुन्। यसैबीच अर्को नाम थपिएको छ र त्यो हो प्रियंका कार्की। प्रियंकाले अब चाँडै नै विवाह गर्दैछिन्। यसैको अवसर पारेर प्रियंकाले केही दिन अघि आफ्ना नजिकका साथीहरूलाई थाइल्यान्डमा ब्याचलर पार्टी दिएकी छिन्। केही समय अगाडि मात्रै वैवाहिक जीवनमा बाँधिएकी रिचा शर्माले पनि आफ्ना साथीहरूलाई ब्याचलर पार्टी दिएकी थिइन्। प्रियंकाको पार्टीले भने फरक प्रकारको चर्चा पाएको छ। ब्याचलर पार्टी भनेको विवाह पूर्व अविवाहितहरूले आफ्ना आफन्तहरूलाई दिने गर्छन्, तर प्रियंकालाई अविवाहित भने भन्न मिल्दैन। उनले केही वर्ष अघि रोचक मैनालीसँग विवाह गरेकी थिइन्। विवाहसँगै अमेरिका पलायन भएकी प्रियंकाले 3 वर्ष दाम्पत्य जीवन बिताएकी थिइन् र रोचकसँग दाम्पत्य जीवन असफल भएपछि डिभोर्स गरेर सिंगल लाइफ बिताइरहेकी छिन्। विवाहपछि स्वतन्त्रता खोसिन्छ भनेर रमझम गर्नु पार्टीको विशेषता हो, तर प्रियंकाले यसअघि नै विवाह गरिसकेकोले उनलाई वैवाहिक जीवनको अनुभव छ। अझ अर्को कुरा के छ भने त्यो थाइल्यान्डमा गरेको पार्टीलाई एक मदिरा उत्पादन गर्ने कम्पनीले प्रायोजन गरिदिएको कुरा बजारमा चर्चा चलिरहेको छ। स्वयं प्रियंकाको कुरा र मदिरा उत्पादन कम्पनीको सामाजिक सञ्जालमा आएको स्ट्याटसले पनि यो कुरालाई पुष्टि गरेको छ। प्रियंकाको प्राय स्ट्याटसहरूमा खुकुरी रमलाई ट्याग गरेको पाइएको छ। प्रियंकाले खुकुरी रमलाई सामाजिक सञ्जाल मार्फत धन्यवाद दिएकी छिन्। याद रहोस्, अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशी चाँडै नै वैवाहिक जीवनमा बाँधिँदैछन्।